नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, कार्यक्रमको आजको श्रृङ्खलामा हामीसँग सरकारका एकजना मन्त्री हुनुहुन्छ। उहाँसँग हामी अहिलेका समसामयिक विषय, त्यसमा पनि खास गरी पछिल्लो बाढी पहिरो र त्यसको रोकथाम र पूर्व तयारीमा सरकारको तयारी के छ भन्ने सवालमा हामी जान्ने प्रयास गर्नेछौँ र हामी यो सरकारको विकासप्रतिको पछिल्लो प्राथमिकता के छ भन्ने सवालमा पनि हामी जान्ने प्रयास गर्नेछौँ। आज हामीसँग भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहाल हामीसँग हुनुहुन्छ। उहाँ झापा जिल्लाबाट राजनीति गर्दै आउनुभएको छ। यहाँलाई स्वागत छ कार्यक्रममा। यो ओली नेतृत्वको सरकारलाई बाढी पहिरोले एउटा सामना गरिरहनु परे जस्तो देखिन्छ होइन? अहिले पछिल्लोमा पनि यो रसुवागढीको बाढीले ठुलो क्षति पुर्याएको छ। सबभन्दा पहिला चाहिँ यसको पछिल्लो अपडेट चाहिँ के छ, यहाँबाट सुरु गरौँ न।
भारी वर्षा सुरु नै नभइकन नेपालमा चाहिँ यो हामी यसलाई चाहिँ गल्छी, त्रिशुली, बेत्रावती, मैलुङ, स्याब्रुबेसी, रसुवागढी सडक भन्छौँ। यो 15.6 किलोमिटर अहिले बन्दैछ। यसभित्र पर्ने अब खास त नेपालतिर त यो भोटेकोशी नदी नै हो होइन। यसमा लगाइएको मितेरी पुल चाहिँ बगाउने र यो सडकलाई लगभग छेद विच्छेद जस्तो बनाउने काम गरेको छ। अब यो चाहिँ वर्षा थियो कि कुनै ताल फुटेको थियो भनेर अहिले त्यहाँ अध्ययन पनि भइरहेको छ होइन। अब भारी वर्षा चिनको तिब्बततर्फ पनि भएको बुझिएन, त्यसो हुँदाखेरि सायद त्यहाँ कुनै ताल फुटेको थियो कि भन्ने पनि आशंका गरिएको छ। जे होस्, त्यो अनएक्सपेक्टेड खालको बाढीको कारणले गर्दाखेरि ठुलो क्षति भयो। त्यसको लागि अब त्यो क्षतिको हामी अहिले चाहिँ आकलन गरिरहेका छौँ र हाम्रो टोली, हाम्रो सडक विभागको टोली चाहिँ जहाँसम्म गाडी जान्छ त्यो गाडी जाने सक्ने ठाउँसम्म गाडीमा, त्यस पछाडि हिँडेरै त्यो सबै क्षेत्र चाहिँ उहाँहरू पुगिसक्नु भएको छ र उहाँहरूले अध्ययन पनि गर्नुभएको छ र उहाँहरूको रिपोर्ट अनुसार 15 ठाउँमा चाहिँ 1100 मिटर वास आउट गरेको छ। अब पुल बगाएको कुरा त छँदैछ, त्यहाँ उतापट्टि अथवा जहाँ चाहिँ कन्टेनरहरू बस्ने ठाउँ थियो, यार्डहरू थियो, त्यो पनि बगाएको छ, त्यहाँका घरहरू पनि बगाएको छ। त्यसमा यसको क्षतिको अहिले मूल्याङ्कन भइरहेको एउटा कुरा। अर्को कुरो चाहिँ सामान्य प्रधानमन्त्रीको नेतृत्वमा मन्त्रीहरूसहितको टोली त्यहाँ गएर अवलोकन पनि गर्यो। अवलोकन गरेर अब तत्कालीन अवस्थामा चाहिँ अब यसो हेर्दाखेरि के देखिन्छ त्यो अवलोकन गर्ने हो। त्यस पछाडि अब हामीले मूल्याङ्कनको क्रम चाहिँ आजदेखि हिजैदेखि भनौँ न तीव्र ढङ्गले सुरु गरेका छौँ र अहिले तत्कालीन भनेको त उद्धारको कुराहरू थियो होइन। उद्धारको कुरामा केही मान्छेहरू मिसिङ भइरहेको अझै पनि छन्, अझै हराइरहेको अवस्था छ,
18-19 जना भनेको छ नि, त्यति नै हो कि त्योभन्दा बढी नै हो?
हराइरहेको अवस्था छ। त्योभन्दा बढी पनि हुन सक्ने सम्भावना छ, तर अहिले चाहिँ अब सामान्यतया 18-19 जना हराइरहेको भनेको छ। उहाँहरूको उद्धार गर्ने अथवा उहाँहरूको खोजी गर्ने काम जारी छ। नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरीको 600, 650 भन्दा बढीको सङ्ख्या चाहिँ परिचालित भएको छ र अब त्यस पछाडि जो विस्थापित हुनुभएको छ, विस्थापितहरूलाई चाहिँ पुनर्स्थापना गर्ने काम, मृतकका परिवारलाई क्षतिपूर्ति अथवा उहाँहरूलाई चाहिँ राहत दिने काम, क्षतिपूर्ति दिने काम भनौँ न, त्यो सरकारले निर्णय गरिसकेको छ, कानुन अनुसार दिने भनेर निर्णय गरिसकेको छ। र सरकारले केही समय अगाडिको मन्त्री परिषदले एउटा के निर्णय गरेको थियो भने कोही मिसिङ भयो, कोही हरायो भनेदेखि त्यहीँ हराएको हो भन्ने कुरा निश्चित छ। जस्तो गत वर्ष पनि बस चाहिँ अब त्रिशुलीमा खसेर मान्छेहरू चाहिँ बेपत्ता भयो नि त। त बेपत्ता भएका मान्छेहरू पनि 10 दिनसम्म फेला परेन भनेदेखि मृतक घोषणा गर्ने र मृतक सरह नै उहाँहरूलाई क्षतिपूर्ति दिने भन्ने निर्णय गरेको छ। त्यसो हुँदा अहिलेको हकमा पनि जो मृत्युवरण गर्नुभयो, जसको लास भेटिएको छ, उहाँहरूको परिवार र जो हराउनु भएको छ उहाँहरूको परिवारलाई सरकारको तर्फबाट क्षतिपूर्ति दिने यो काम हामीले निर्णय गरिसकेका छौँ।
हजुर,
हिजो मात्रै बसेको परिषदको बैठक, सम्माननीय प्रधानमन्त्रीज्यूको नेतृत्वको परिषदको बैठकले निर्णय गरिसकेको अवस्था छ। त्यसो हुँदाखेरि अहिले चाहिँ हामीले प्रारम्भिक रूपमा यहाँले जुन चासो राख्नु भएको छ नि, त्यसमा प्रारम्भिक रूपमा चाहिँ हामीले प्रारम्भिक रूपमा गर्नुपर्ने कामहरू गरिरहेका छौँ।
ए
अब पुनर्निर्माणको काम चाहिँ अब अलि पछिकै कुरा हो।
त्यो त अलि पछिकै भइहाल्यो।
त्यसै गरेर अब त्यो लासहरू नभेटुन्जेलसम्म त खोजी कार्य पनि जारी राख्नुपर्छ। तर खास गरी भन्ने हो भने त्यहाँ बिचमा फँसेका मान्छेहरूदेखि लिएर ती उद्धारको काम त हामीले गरि नै सकेको अवस्था छ।
यसपटक चाहिँ विगतको भन्दा गत वर्षको असोजमा जुन क्षति भएको थियो नि, नजिकै यहीँ नखु खोलामा पनि सरकार पुग्न सकेन, हेलिकप्टर उद्धारको लागि जान सकेन भन्ने अघिल्लोको अलिकति सिकाइ चाहिँ भयो कि जस्तो पनि देखिन्छ होइन?
अघिल्लो पनि त्यो कुनै लापरवाही चाहिँ होइन, तर पनि त्यति बेला केही न केही त्यहाँ मिसिङ भएको छ होइन। तर यो वर्ष हामीले त्यस कुरालाई पनि मध्यनजर राखेर नै तैनात अवस्थामा उद्धार कर्मीहरू राखेकै छौँ। तालिम प्राप्त हाम्रो नेपाली सेनादेखि लिएर सशस्त्र नेपाल प्रहरीका जवानहरू पनि तालिम प्राप्त हुनुहुन्छ। तर दुःख लाग्दो कुरा के थियो भने उहाँहरू आफै फेरि मिसिङ हुनुभयो, उहाँहरू पनि हराउनु भएको छ।
उद्धारको लागि गएकाहरू पनि।
उद्धारको लागि गएका नेपाल प्रहरीका 3 जना व्यक्तिहरू पनि हराइराख्नु भएको अवस्था छ। त्यसले गर्दा अब गत वर्षलाई पनि हामीले शिक्षा त लिनैपर्छ नि।
हजुर, अब अहिलेको यो मानवीय क्षति हेर्दाखेरि 3 प्रहरी हराइरहेको अनि सहित 13 नेपाली र 6 चिनिया नागरिक भनेको छ नि, त्यो सङ्ख्या चाहिँ त्यति नै हो कि त्योभन्दा बढी हो मन्त्रीज्यू?
हजुर, अघि पनि मैले भने यसमा अब अहिलेसम्म पत्ता लागे अनुसार सङ्ख्या त्यही नै हो, यहाँले भनेकै सङ्ख्या हो होइन। तर मलाई लाग्छ केही व्यक्तिहरू अझै पनि हराइरहेका हुन सक्छन्, त्यसको जानकारी आइरहेको छैन। मलाई लाग्छ केही व्यक्ति अरू पनि हराइरहेको चाहिँ हुन चाहिँ सक्छ।
हजुर, जस्तो तिब्बत क्षेत्रतर्फ पनि खासै पानी नपरेको, नेपालतर्फ पनि पानी नपरेको, अनायास चाहिँ बिहान 3 बजेको आसपासमा चाहिँ ठुलो बाढी आएर जुन नेपाल चिनको मैत्री पुल समेत बगाएर 64वटा सवारी साधन पनि बगाएको भन्ने छ नि होइन? अहिले पछिल्लो अपडेट अनुसार चाहिँ के कारण यो भन्नेमा त्यही हिमताल फुटेको हुनसक्छ भन्ने प्रारम्भिक अनुमान मात्रै हो या अरू केही हुनसक्छ यसमा?
यसमा चाहिँ हामीले हिजो हाम्रो मौसम विज्ञान विभाग पनि छ हाम्रो होइन, मौसम पूर्वानुमान विभाग पनि छ होइन, त्यसले चाहिँ एउटा रिपोर्ट प्रस्तुत गरेको थियो। त्यसले रिपोर्ट प्रस्तुत गर्दाखेरि चाहिँ गुगल म्यापबाट हेरेर रिपोर्ट प्रस्तुत गरेको थियो। तर त्यसले पनि त्यो हिमताल नै फुटेको भनेर पनि किटान गरेर भन्न सकेन र भारी वर्षा भएको थियो भन्ने कुरा चाहिँ उसले अस्वीकार गर्यो होइन। भनेपछि स्वाभाविक रूपले के भएको थियो त भन्ने कुरा त त्यहाँ त एउटा चाहिँ रहस्य जस्तो विषय भयो नि त। त्यसले गर्दा हामीले त्यसको चाहिँ अध्ययन गर्नुपर्छ, त्यो के भएको हो, कारण चाहिँ के भएको त, किनभने भविष्यमा अब त्यो हामीले चिताउँदै नचिताएको काम भयो त्यहाँ। किनभने त्यो एउटा घर थियो, त्यो 3, 4, 5 तले घर थियो, त्यो ठ्याक्कै सलाइको बट्टा जस्तो रहेछ होइन, त्यो घर ड्याङ्ग्रो घरलङ्गै भत्किएको छ। अनि त्यो घरले चाहिँ त्यो पुल बगाएको छ क्या, त्यो घरसहित पुल बगाएको अवस्था छ। अनि त्यहाँ भएका घरहरू सबै बगाएको छ। त्यो त त्यो घरहरू बनाउँदाखेरि त्यो परिकल्पनै गरिएको थिएन कि त्यत्रो ठुलो बाढी आउँछ भनेर। भनेपछि त्यो चाहिँ के कारण हो त भनेर पत्ता लाउनै छ हामीले लाउनै पर्छ। त्यसको लागि चीन सरकार र हाम्रो सरकारको चाहिँ विङ्सहरू मिलेर त्यो चाहिँ के कारणले त्यस्तो भएछ भनेर पत्ता लाउन चाहिँ बाँकी छ। अब हामी त्यो छिटै नै यस सन्दर्भमा काम गरिरहेका छौँ।
अध्ययन। हजुर, जस्तो सरस्वती पछिल्लो फुटेजहरू हेर्दा चाहिँ चिनतर्फको चाहिँ भूभागमा या भवनहरूमा खासै क्षति पुगेको छैन, नेपालतर्फको चाहिँ सबै नै गर्ल्याम गुर्लुमा लगाएर देखिन्छ कि त्यो, त्यसमा चाहिँ हाम्रो निर्माणमै त्रुटि जस्तो देखिन्छ कि एउटा पूर्वाधारको निर्माणमै
होइन, यस्तो स्वाभाविक रूपले चीनकै उत्तरतिर छ होइन, त्यो खोलाको उत्तरतिर, त्यो नदीको उत्तरतिर भएको कारणले गर्दाखेरि स्वाभाविक रूपले त्यो नदीले क्षति पुर्याउने त दक्षिणतर्फ नै हो होइन। त्यसो हुँदाखेरि उत्तरतर्फको उहाँहरूको पनि नआउनुको कारण चाहिँ जस्तो उहाँहरूले पनि सायद मलाई लाग्छ त्यही जे एउटा चाहिँ एजम्सन हो त्यो गर्नुभएको थियो, जुन चाहिँ त्यहाँ केही पनि हुँदैन भन्ने कुरा। तर उत्तरतर्फ भएको कारणले गर्दा हुनसक्छ। दक्षिणतर्फ चाहिँ अब यस्तो बाढी आएर यसरी लैजान्छ भन्ने कुनै परिकल्पनै नगरेको अवस्थामा चाहिँ मलाई लाग्छ त्यो प्राकृतिक रूपले नै त्यो दुर्घटना भयो भनेर भन्न सकिन्छ। यसलाई चाहिँ अहिले हामीले लापरवाही अथवा त्यस्तो चाहिँ अब सोच्न नसक्नु, यतातिर नेपालको गल्ती हो भनेर भनिहाल्न चाहिँ सकिएन।
लापरवाही चाहिँ होइन तर
हामीले मूल्याङ्कन गर्ने हो भने चाहिँ यो हाम्रो देशको क्रिटिकल छ, हाम्रो त्यो माटो, हाम्रो देशको चाहिँ भूगर्भ होइन, हाम्रो देशको भूगोल अलिकति क्रिटिकल अवस्थामा छ कि। त्यसमध्ये पनि यो रसुवा क्षेत्र भयो, सिन्धुपाल्चोक क्षेत्र भयो, पूर्वतिरको कोशी अनि त्यस पछाडि मेचीका उत्तरी भागहरू भए अलिक क्रिटिकल छन्। त्यसमा जहिलेसुकै पनि हामी यस्तो बाढी पहिरोबाट चाहिँ यो जोखिमबाट चाहिँ मुक्त हुन सकेका छैनौँ, त्यस्तो स्थिति हो।
हजुर, अब थप त्यहाँ चाहिँ त्यो रसुवाका अन्य क्षेत्रहरू बस्तीहरू जोखिममा छन् कि भनेर मन्त्रालयले त्यतातर्फ पनि केही ध्यान दिएको छ कि?
हामी सचेत छौँ, सजग छौँ र हामीले सचेतनतापूर्वक सडक विभागले अब बाढी पहिरो भन्ने बित्तिकै संरचना नै त्यसले ध्वस्त गर्छ कि। अनि संरचना भनेको हामीले बनाएको जमिनमै बनाउँछौँ नि त, हामी जमिनमा काम गर्ने हो। यो मन्त्रालय, हाम्रो मन्त्रालयको कुरा गर्ने हो भने सडक पुल भन्ने बित्तिकै जमिनमा बनाउने हो भने त्यसले गर्दाखेरि हामीले जहिलेसुकै पनि सतर्कता चाहिँ अप्नाइरहेका हुन्छौँ। र यसपटक पनि हामीले 33वटा हाम्रा डिभिजन कार्यालयहरू मार्फत त्यसको मातातमा जम्मा 274वटा भेहिकलहरू भनेको यो हेभी इक्विपमेन्टहरू तैनात गरेर राखेका छौँ। जहाँ कुनै समस्या आउने बित्तिकै, बाटो अवरोध हुने बित्तिकै, सडक अवरुद्ध हुने बित्तिकै त्यो खुलाउनका लागि हामीले तैनात अवस्थामा राखेका छौँ। र कतिपय ठाउँहरूमा ती इक्विपमेन्ट नै जान नसक्ने स्थिति हुन्छ। त्यस्तो अवस्थामा त अब हामीले प्राकृतिक रूपमा त्यो यस्ता कुरालाई कसरी समाधान गर्ने र होइन, तर जहाँ हामी समाधान गर्न सक्छौँ, हामी जान सक्छौँ, जान सक्ने ठाउँमा चाहिँ स्थानीय जनताहरू, नेपाल प्रहरी अनि सशस्त्र प्रहरी अथवा सेना, नेपाली सेनासँग मिलेर हामीले हाम्रा साधन स्रोतहरूलाई परिचालन गरेर चाहिँ हामी यस्ता कुरालाई सजगतापूर्वक चाहिँ अग्रिम रूपमा चाहिँ रोकथाम गर्न सकिन्छ भनेदेखि त्यो रोकथामको लागि पनि काम गरिरहेका छौँ। अहिले पनि त्यो काम गरिरहेका छौँ, देशव्यापी रूपमा गर्दैछौँ, देशव्यापी रूपमा।
यो चाहिँ देशव्यापी रूपमा होइन, त्यो क्षेत्र मात्रै होइन, देशव्यापी रूपमा। अहिले हामी जुन रसुवागढीतर्फको ठुलो पहिरोको क्षतिको कुरा गर्दा गर्दै यता फेरि म्याग्दी र मुस्ताङमा पनि पहिरो गयो भन्ने आइरहेछ। अब मुस्ताङमा पहिला पनि गएको थियो, म्याग्दी पनि प्रभावित क्षेत्र नै हो होइन?
हजुर, मैले आज मात्रै त्यो सुने होइन, मिडियाहरूमा सुने र पछि मैले अपडेट गर्दाखेरि त्यहाँ पहिरो गएको र केही पुलहरू भत्काएको भन्ने पनि मैले सुनेको छु। र ती पुलहरू चाहिँ सडक विभाग अन्तर्गतका होइनन्, लोकल रूपमा बनेका पुलहरू हुन् भनेर त्यो म्याग्दीतिर त्यो भने पुलहरू साह्रै ठुलो क्षति होइन त्यो।
भनेपछि त्यति ठुलो क्षति होइन।
त्यसलाई चाहिँ हाम्रो जनशक्ति त्यहाँ गइसकेको अवस्था छ र त्यसलाई चाहिँ यदि पुल भत्केको हो भने त्यो डाइभर्सन खोलेर भए पनि बाटो सुचारू गर्ने काममा लागिसकेको अवस्था छ।
हजुर, हामी अन्य राजमार्गहरूमा जान्छौँ नै होइन। अहिले चाहिँ जस्तो यो रसुवागढी क्षेत्रको जुन बाढी आयो, तिब्बती क्षेत्रबाट आएको बाढीको कारण होइन, यसमा चाहिँ अनुमानित चाहिँ यति चाहिँ बराबरको क्षति भएको छ भन्ने आकलन छ।
हामीले त्यो हिजो मात्रै सामान्य प्रधानमन्त्रीज्यूको नेतृत्वमा बसेको परिषदको बैठकबाट के निर्णय गरेका छौँ भने त्यसको डिटेल ड्यामेज एसेसमेन्ट भन्छ होइन, त्यो गर्नका लागि सम्बन्धित मन्त्रालयलाई भनेका छौँ। किनभने एउटै मात्रै मन्त्रालयको त्यो चाहिँ नोक्सान भएको छैन, केही हाइड्रो पावरहरूमा पनि नोक्सानी भएको छ, केही सडकहरूमा, केही पुलहरू चाहिँ बगाएको छ। त्यस्तो स्थिति भएको हुँदाखेरि सम्बन्धित मन्त्रालयहरूबाट चाहिँ त्यसको मूल्याङ्कन गर्ने भन्ने कुरा भएको छ र अहिले नै हाम्रो त्यो निस्किसकेको अवस्था छैन।
हजुर।
सायद त्यसमा मन्त्रालयहरू लागिसकेको छन् र हाम्रो मन्त्रालय त मैले भने अघि पैदलै त्यो ठाउँमा गएर सबै ठाउँहरू नै पहिचान गरेर 15 ठाउँमा यस्तो रहेछ भनेर अनि यसको चाहिँ कति रहेछ भनेर त्यो नापेर 1100 मिटर चाहिँ त्यो नोक्सानी भएको रहेछ सडक भनेर आइसकेको अवस्था छ,
ए, अहिले चाहिँ भनेपछि भौतिक पूर्वाधार मन्त्रालय अन्तर्गतको मात्रै क्षतिको विवरण प्रारम्भिक।
विवरण आइरहेको छ। त्यसमा पनि तपाईँले भने जस्तो यो मूल्याङ्कन यतिको चाहिँ मूल्याङ्कन भएछ भनेर त अहिले हामीले आइसकेकै छैन।
हजुर, जस्तो एउटा त्यहाँ त्यो क्षेत्र चाहिँ हामी अझ बढी जोखिममै छौँ कि फेरि पुनर्निर्माण गरेपछि पनि फेरि थप जोखिममा हुन्छ कि भन्ने सवालमा चाहिँ जस्तो केरुङबाट आएका हाम्रा सामानहरू, चिनबाट आयात गर्ने सामानहरू लोड गरिएका ट्रकदेखि लिएर कन्टेनरहरू, विद्युतीय सवारी साधनहरू त्यही क्षेत्रमा राखिने रहेछ होइन। अहिले चाहिँ 23वटा कन्टेनर जुन सामान लोड गरिएका अनि 35वटा विद्युतीय सवारी सहित 64वटा सवारी साधन बगायो भनेको छ नि। त्यो चाहिँ त्यो त्यहाँको त्यो रहने पार्किङ गर्ने क्षेत्रहरू नै पनि के सानो क्षेत्र भएर चाहिँ भ्वात्तै बगाएको अवस्था कि अथवा चाहिँ त्यो ठुलो क्षेत्र नै त्यो बाढीले बगाएको अवस्था कि प्रारम्भिक?
होइन, त्यहाँ के रहेछ भने म त अब हिजो त्यहाँ अलिक छुटेँ, जान पाइनँ, म जाने कार्यक्रम थियो, जान पाइएन। तर पनि त्यहाँ प्रत्यक्ष अवलोकन गर्दाखेरि ठाउँ चाहिँ अब अलिक साँघुरो नै हो होइन, त्यति ठुलो ठाउँ पनि होइन। त्यसले गर्दाखेरि स्वाभाविक रूपले त्यो भूगोलको समस्याको कारणले गर्दाखेरि होला, भौगोलिक समस्याको कारणले गर्दा होला। तर पनि अघि पनि मैले भने नि, हामीले अपेक्षित गरेका थिएनौँ कि अनपेक्षित खालको भयो नि त्यो त। अनपेक्षित भएको कारणले गर्दा त्यसमा त्यसलाई जोगाउनका लागि प्रोटेक्सनका कामहरू नभएको चाहिँ होइन, प्रोटेक्सनको काम भएको, तर पनि त्यो प्रोटेक्सनलाई पनि माथि उछिनेर जब पानी आएर सबै त्यो कन्टेनर बगाउने स्थिति भयो भनेपछि त्यो चाहिँ ठुलै डिजास्टर हो भनेर भन्नुपर्छ होइन।
त्यो अवस्थामा अब हामीले चाहिँ अहिले सामान्य मूल्याङ्कन गर्दाखेरि हाम्रो प्रोटेक्सनको अभाव हो भनेर भनिहाल्न पनि सकिएन क्या।
हजुर, त्यो चाहिँ सावधानी अपनाउँदा अपनाउँदै पनि त्यो चाहिँ हेभी नै आयो क्या, त्यो हेभी बाढी आयो।
हेभी आएको हुँदाखेरि त्यस्तो भयो भन्ने पर्छ।
अब त्यसले भोटेकोशीदेखि लिएर त्रिशुली नदीसम्म आसपासका क्षेत्र प्रभावित पारिरहेको देखिन्छ अघि। अब त त्यहाँ मात्रै होइन, अब त फेरि थप वर्षा हुने क्रम त बाँकी नै छ। अन्य क्षेत्रमा पनि त्यो नहोस् भन्नेतर्फ चाहिँ हामी के यो उद्धार टिम पूर्व तयारी हाम्रो विगतको अवस्थालाई हेरेर अलिक पर्याप्त नै गरे हो? प्रधानमन्त्रीज्यूले पनि बारम्बार निर्देशन त दिइरहनु भएको छ।
यसमा चाहिँ के छ भने हामीले गत वर्ष पनि र यही वर्ष पनि, यस वर्ष अझै सम्माननीय प्रधानमन्त्रीज्यूले त आफ्नो सामाजिक सञ्जाल मार्फत सतर्कता अपनाउनु भनेर बारम्बार भनिराख्नु भएको अवस्था छ होइन, हामीले पनि भनेको अवस्था छ। त्यसो हुँदाखेरि हामी तयारी अवस्थामा छौँ। हाम्रो चाहिँ जस्तो सम्बन्धित मन्त्रालय, त्यसमध्ये हाम्रो मन्त्रालय अलिकति बढी रिलेटेड छ, सम्बन्धित छ होइन, भौतिक पूर्वाधारका कुराहरू भएको कारणले गर्दाखेरि।
हो
अनि त्यस पछाडि गृह मन्त्रालय, गृह मन्त्रालय र हाम्रो मन्त्रालय अथवा अरू पनि मन्त्रालय, अब जस्तै सिँचाइ मन्त्रालय पनि त्यससँग सम्बन्धित मन्त्रालय छ। अब अरू सबै मन्त्रालय प्रायः सम्बन्धित नै छन्, किनभने कृषि योग्य भूमिहरू बगाएर लान्छ, किसानका चाहिँ फसलहरू बगाउने स्थिति हुन्छ।
हो।
त्यसो हुँदा सबै मन्त्रालयको समन्वयमा खास गरी गृह मन्त्रालय, यसको चाहिँ लागि चाहिँ लिडिङ मन्त्रालय भनेको चाहिँ गृह मन्त्रालय नै हुन्छ र गृह मन्त्रालयको लिडरसिपमा यी कामहरू, यो उद्धारका कामहरू, यी सबै कतिपय कुरालाई सतर्कता अपनाउने कुराहरू भइरहेको छ। र हाम्रो मन्त्रालयबाट पनि हामीले एउटा एप्स नै बनाएका छौँ, त्यसमा चाहिँ अपडेट आउँछ र अनि अग्रिम सूचना दिने प्रणाली पनि हामीले सुरु गरेका छौँ। जनताहरूलाई अग्रिम सूचना दिने प्रणाली, यो बाटो नहिँड्नुहोस्, अब बर्खा पानी आउँदैछ, पानीको कारणले गर्दा फलाना फलानामा यस्तो जोखिम छ, यो सडक प्रयोग नगर्नु होला भन्ने। जस्तो अब अहिले नै हामीले बिपी राजमार्गलाई हामीले राति बन्द गरेका छौँ। त्यसै गरेर पछि यो पृथ्वी राजमार्ग पनि खास समय हामीले बन्द गर्नुपर्ने हुनसक्छ, रातिको समय नहिँड्नुहोस् भनेर भन्नुपर्ने हुनसक्छ।
ए,
त्यसो हुँदाखेरि यस्ता सतर्कता पनि हामी हाम्रो मन्त्रालयको तर्फबाट नै अपनाउँछौँ र खास गरी गृह मन्त्रालय मार्फत तिनवटै सुरक्षा निकायहरूलाई परिचालन गरेर सतर्कता अपनाउनका लागि हामीले एलर्ट चाहिँ सबै ठाउँमै राखेका छौँ।
अहिले ठ्याक्कै बिपी राजमार्ग बन्द गर्नुपर्नेको कारण चाहिँ के? अहिले के पहिरोहरू झर्ने क्रम भएर कि?
यसमा यस्तो भयो, अस्ति माथिबाट लेदो खस्यो क्या, अनि केही घन्टा बन्द पनि भयो।
ए
अनि त्यो चाहिँ अब राति भयो भने देखिँदैन, अनि नदेखिने कारणले गर्दा त्यस्तो चाहिँ अब भइरहने रहेछ। त्यो भनेको चाहिँ अहिले गएको ठाउँ मात्रै होइन, अहिले त्यो बिग्रेको ठाउँ मात्रै होइन, अरू ठाउँमा पनि त्यस्तो झर्ने सम्भावना रहेको हुन्छ। माथिबाट कहिले ढुङ्गा खस्ने, कहिले लेदो खस्ने, यो बर्खाको बेलामा चाहिँ त्यस्तो भइरहने कारणले गर्दाखेरि अब राति चाहिँ अब गाडी नचलाउनुहोस् भनेर हामीले भनेका छौँ। दिनभरि गाडी चलाउन सकिन्छ भनेदेखि त्यस्तै गरेर अरू ठाउँहरूमा पनि त्यो परिस्थिति हेरेर, भूगोलको अवस्था हेरेर हामीले चाहिँ एलर्ट गर्ने काम हाम्रो मन्त्रालयले पनि गर्ने गरी सोचेको छ, गरिरहेको छ,
भनेपछि अहिले तत्काललाई यो बर्सातको समयमा चाहिँ अहिले बिपी राजमार्गमा रातिको समयमा गाडी चलाउनलाई निषेध।
निषेध गरिएको छ।
अब यो पृथ्वी राजमार्ग र अन्य राजमार्गहरूको सवालमा चाहिँ
पृथ्वी राजमार्ग पनि क्रिटिकलै छ यो पनि, तर यो यति धेरै हेभी गाडीहरू हिँड्ने ठाउँ हो कि यसलाई चाहिँ बन्द गरेर पनि सम्भव हुँदैन। त्यसो हुँदाखेरि यो चाहिँ कहिलेकाहीँ काम गर्ने सन्दर्भमा 1-2 घन्टा बन्द गर्छौँ हामीहरू भने त्यहाँ धेरै ठाउँहरू छ, जस्तो झ्याप्ले खोलाको कुरा पोहोर साल यहाँहरूले पनि देखिहाल्नुभयो होइन, त्यो अनायास ढङ्गले माथि गएर त्यत्रो चाहिँ अब तल खसेर गाडी नै पुर्ने स्थिति भयो होइन। अनि अरू ठाउँहरू पनि त्यस्ता अलिक क्रिटिकल ठाउँहरू छन्, त्यसलाई पनि हामीहरूले मध्यनजर राखेर कामहरू गरिरहेका छौँ। र त्यो सडक चाहिँ बन्द नहोस् भनेर हामीले रात दिन त्यसमा चाहिँ आफ्नो एफोर्ट लगाइरहेको अवस्था छ र त्यहाँ काम भइरहेको अवस्थामा काम गर्ने कन्ट्र्याक्टरहरूलाई पनि उहाँहरूलाई पनि छिटोभन्दा छिटो काम सक्नुहोस् भनेर हामीले माइल स्टोन पनि दिएको छौँ। यो समयभित्र यति किलोमिटर तपाईँले पिच गर्नैपर्छ, यति किलोमिटर तपाईँले प्रोटेक्सनको काम गर्नैपर्छ भनेर हामीले उहाँहरूलाई भनिरहेका छौँ। र लगभग यो पूर्वी साइडतिर थुप्रै कामहरू भइ पनि सकेको छ। यो नागढुङ्गादेखि नौबिसेसम्म त बाटो एकदम स्मुथ भइ नै सक्यो। अब नौबिसेबाट त्यो यतापट्टिको पूर्वी साइड भन्छ त्यसलाई होइन, पूर्वी साइडतिर पनि हामीले 40 किलोमिटरको उहाँहरूलाई टार्गेट दिएका थियौँ, उहाँहरूले 31 किलोमिटर उहाँहरूले पिच गरिसक्नु भएको छ।
त्योदेखि उतापट्टिको काममा पनि हामीले तागेता गरिरहेका छौँ। त्यसो हुँदाखेरि यो सडकलाई चाहिँ हामीले पहिलो प्रायोरिटी दिएर कामहरू गर्ने गराउने काम गरिरहेका छौँ।
हजुर, किनभने यो बर्सातको समयमा नागरिकलाई जुनसुकै माध्यमबाट सरकारले गरिरहेको कामको बारेमा त सुसूचित गराउनै पर्छ, त्यही अन्तर्गत हामी कुराकानी गरेका छौँ होइन। कर्णाली र सुदूरपश्चिमको सवालमा के छ?
होइन, सुदूरपश्चिम र कर्णालीमा,
जोखिमयुक्त सडकहरू।
सुदूरपश्चिम र कर्णालीको हकमा कर्णाली राजमार्ग छ होइन, कर्णाली कोरिडोर छ, अनि उतापट्टि के अरे महाकाली कोरिडोर छ। महाकाली कोरिडोरलाई पनि दुई भागमा लगाएको छौँ हामीले। एउटा भनेको टिङ्करतर्फ जाने सडक छ होइन, तर त्यहाँको चाहिँ कस्तो छ भने अब हुँदै नभएको त होइन, तर पनि त्यहाँ चाहिँ चट्टान छ कि चट्टान भएको कारणले गर्दा यो बाढी जाने सम्भावना अलिक कम छ। बाढी पहिरोले चाहिँ त्यहाँ क्षति गर्ने सम्भावना कम छ, तर कर्णालीमा अलिअलि छ। फेरि कर्णालीमा चाहिँ त्यस्तो सम्भावना पनि छ। तर तुलनात्मक रूपले पूर्वतिर यो बिचको भाग अथवा बागमती अनि पूर्व कोशी मेचीतिरको जस्तो भूगोल चाहिँ अलिक रहेनछ त्यतातिर। त्यसो हुँदा धेरै ठुलो क्षति भएको पनि हामीले सुन्दैनौँ पनि त्यहाँ।
ए
तर पनि भएका चिजहरूलाई चाहिँ हामी तुरुन्तै चाहिँ सम्बोधन चाहिँ गर्छौँ। ती ठाउँहरूमा पनि फेरि अघि मैले भनेको चिज चाहिँ हामीले तैनात चाहिँ राखेका छौँ। जस्तो सुदूरपश्चिम र कर्णालीको लागि भनेर सुर्खेतमा हाम्रो तैनाथै हुन्छ जहिलेसुकै पनि हेलिकप्टरहरू होइन। अब काठमाडौँमा त हुने नै भयो। पूर्वतिर पनि जहाँ जहाँ सेनाको पृतना छ, सेनाको पृतना भए ठाउँमा चाहिँ तैनाथै भएर राखिराखेका छौँ हामीहरूले होइन। त्यसले गर्दाखेरि स्वाभाविक रूपले एकातिर सडक विभागले गर्ने काम, हाम्रो मन्त्रालय मार्फत गर्ने काम चाहिँ तल जमिनबाट हुने काम, उद्धारका कामहरू, निर्माणका कामहरूमा हामीले तैनात राखेका छौँ। अर्कोतिर उद्धार गर्नु पर्यो, समस्या आयो भने नेपाली सेना मार्फत सुरक्षा निकाय पनि तैनात अवस्थामा रहेको हुँदाखेरि मलाई लाग्छ अब प्रकृतिसँग त जहिलेसुकै पनि जुझ्नु नै पर्छ हामीले होइन। हामीले लगभग अब जित्ने सक्दैनौँ क्या, अन्तिममा गएर उसैले जित्छ, तर पनि हामीले जुझ्ने हो, उसँग जुझ्ने हो र अनि त्यसलाई चाहिँ हामीले पुनर्निर्माण गरेर त्यसलाई सम्बोधन गरेर कामहरू गर्ने हो, न्यूनीकरण गर्ने हो र प्रकृतिसँग चाहिँ सम्झौता पनि गर्नुपर्छ हामीले कति।
क्षतिलाई अलिक कम गर्न सकिन्छ कि भनेर। हजुर, अब प्रकृतिसँग सम्झौता गर्नलाई चाहिँ हाम्रो यो मौसम पूर्वानुमान विभाग, जल तथा मौसम पूर्वानुमान विभागले चाहिँ उसले अलर्ट गराइरहेको हुन्छ नि, यो क्षेत्रमा यो मितिमा यस्तो हुनसक्छ है भनेर भनिरहेकै हुन्छ, सूचना जारी गरिरहेको हुन्छ। तर कहिलेकाहीँ चाहिँ अहिले तपाईँले भनिरहेका मन्त्रालयहरू त्यो मौसम विज्ञान विभागले अनुमान गरेर हुन्छ र त्यो हुँदैन कि भन्ने ढङ्गले मौन बसिदिँदा क्षति बढी बेहोर्नु पऱ्यो कि भनेर विगतका घटनाहरूमा देखिन्थ्यो। यसपटक चाहिँ यो मौसम पूर्वानुमान विभागले दिएको सूचनाहरूलाई, जानकारीहरूलाई अझ बढी यो सङ्घीय मन्त्रालयहरूले समन्वय गरेर अझ बुझेर त्यसको पूर्व तयारीमा चाहिँ जुट्नुपर्ने हो कि अझै?
यसमा यहाँलाई धन्यवाद छ यो प्रश्नको लागि, किनभने यो चाहिँ सामान्य कुरो जस्तो लागे पनि जनताका लागि चाहिँ जीवन मरणको कुरा हो। किनभने मौसम पूर्वानुमान अहिलेसम्ममा संसारमा चाहिँ मौसमको कुरा चाहिँ पूर्वानुमान गर्न सकिने अवस्थामा पुगेको छ। यो संसारमै यो डेभलप भएको छ, यो प्रविधि डेभलप भएको छ र नेपालमा पनि त्यो प्रविधि छ। र बाढी आउँदैछ कि पहिरो आउँदैछ कि अथवा विभिन्न ठाउँमा चाहिँ कस्तो अवस्था छ, त्यो नदीहरूको प्रवृत्ति, यी सबै कुराहरू कस्तो ढङ्गले कति बढेको छ, त्यसको सतह, जल सतह कति बढेको छ भन्ने कुरा चाहिँ पूर्वानुमान गर्न सकिने हुँदाखेरि त्यस सन्दर्भमा जनतामा हामीले एलर्ट गराउनु पर्ने, जनतालाई यो कुरा जानकारी गराउनु पर्ने सन्दर्भमा चाहिँ हामीले विभिन्न खालका मिडियाहरूबाट, विभिन्न प्रोग्रामहरू मार्फतबाट जनतालाई हामीले सचेत पनि, अवेर पनि गराउनु पर्ने हुन्छ। र यसको लागि पनि हामीले विभिन्न मन्त्रालयले बजेट पनि छुट्याएको हुन्छ।
हजुर
त्यसो हुँदाखेरि मिडिया मार्फत, अहिले त मिडिया एकदमै स्ट्रङ छ, मिडिया एकदम जहाँसुकै छ। त्यसो हुँदाखेरि मिडिया मार्फत हामीले यी कुरालाई चाहिँ प्रसारित गर्ने गरी हामीले हाम्रो मन्त्रालय मार्फत पनि त्यो सुरुवात गरेका छौँ र अरू सम्बन्धित मन्त्रालय त गर्ने नै भए, वातावरण मन्त्रालय त त्यो गर्नै पर्छ अनि गृह मन्त्रालय पनि गर्नै पर्छ भने हाम्रो मन्त्रालयले पनि त्यससँग सम्बन्धित विषयमा पूर्व सूचनाहरू प्रसारण गर्ने गरी काम पनि सुरुवात गरेका छौँ।
हजुर, यो पूर्व तयारीमा छलफल गरिरहँदाखेरि हामीले चाहिँ यो जल तथा मौसम पूर्वानुमान विभागलाई थप सशक्तिकरण, त्यसलाई अझ थप प्रविधियुक्त बनाउने, चाहिँ अझ नपुगेको हो कि त्यसलाई चाहिने आवश्यक राडारहरू चाहिँ नभएको कारणले गर्दाखेरि हामीले गर्न सकेनौँ भनेको छ। यसलाई थप सशक्तिकरण र प्रविधियुक्त गर्नलाई यहाँको यो भौतिक पूर्वाधार मन्त्रालयले या सिङ्गो सरकारले केही सोचेको छ?
हामीले चाहिँ हाम्रो तर्फबाट गरिरहेका छौँ होइन। मौसम पूर्वानुमान विभाग, जल तथा मौसम पूर्वानुमान विभाग जुन छ त्यो विभाग आफै पनि सशक्त भइरहेको रहेछ। त्यसले बेला बेला प्रस्तुति गर्दाखेरि मैले त्यो कुरा थाहा पाउँछु होइन। तर के हुन्छ भने प्रकृतिको कुराहरू चाहिँ कस्तो हुँदो रहेछ भने जस्तो भर्खरै मात्रै अमेरिकाको टेक्सासमा ठुलो आँधी आयो होइन। त्यसले चाहिँ त्यो त अब कस्तो भने उहाँहरूको पनि अकल्पनीय भयो र 100 125 मान्छेभन्दा बढी मान्छे त मरिसके होइन, कति बेपत्ता भएका छन्। त्यसो हुँदाखेरि यस्तो अवस्थामा चाहिँ जस्तोसुकै स्ट्रङ देशहरूले पनि चाहिँ जनधनको क्षतिबाट बचाउन सक्ने रहेनछ। तर त्यसलाई न्यूनीकरण गर्नका लागि जे चिजहरू आउँछ त्यसबाट शिक्षा लिने कुरा हो, शिक्षा लिएर अझै सशक्त बन्ने कुरा हो। त्यसको लागि यो पूर्वानुमान विभागलाई पनि सशक्त बनाउनुपर्छ सरकारले र हाम्रो मन्त्रालयको तर्फबाट केही त्यस्तो खालको सपोर्ट गर्नुपर्छ भने हाम्रो मन्त्रालयमा पनि हामीले बजेट राखेर गर्न सक्छौँ क्या यो कुराहरू गर्न, किनभने हाम्रा पूर्वाधारलाई जोगाउनु पनि पर्नेछ, हामीले हाम्रा बनाएका पूर्वाधारहरूलाई जोगाउनु पर्ने भएकोले गर्दा यसमा पनि हामीले बजेट छुट्याएरै काम गर्नुपर्छ भन्ने सोचिरहेका छौँ।
भूगर्भविदहरूसँग चाहिँ पूर्वाधार निर्माणको चरणमा चाहिँ छलफल भएन र जब क्षति हुन्छ त्यसपछि चाहिँ विज्ञहरू खोजिन्छ, सरकारको अलिकति दूरदृष्टि पुगेको छैन भन्छन्। भूगर्भविदहरूसँग यो पूर्वाधार मन्त्रालयले कति समन्वय गरिएको छ?
एकदम राम्रो प्रश्न गर्नुभयो, किनभने यो बारेमा मैले गत वर्ष म आफू मन्त्री भएर आउने बित्तिकै एउटा विज्ञहरूको भेला गरेको थिएँ। त्यस पछाडि दोस्रो भेला पनि मैले गरेको छु। त्यस पछाडि 3-4 महिना पछाडि फेरि मैले दोस्रो भेला पनि गरेको छु र त्यसबाट के त भन्दाखेरि गत वर्षको जुन बाढी पहिरोबाट जुन क्षति भयो त्यसबाट के सिक्ने हो, के चिज हामीसँग अभाव छ भन्ने बारेमा उहाँहरूसँग चाहिँ सरसल्लाह पनि हामीले लिएका छौँ। त्यसको लागि उहाँहरूबाट फिडब्याक पनि हामीले पाएका छौँ। जस्तो पूर्वाधार निर्माण गर्दाखेरि हामीले अपनाउनु पर्ने कुरा, जस्तो कुनै बाढी पहिरो आउने खोलाको धारबाट, धेरैजसो त हाम्रा कोरिडोरहरू त खोलाको धारबाट बनाएका छन् नि त होइन, नदीको धारबाट बनाएका छन्। त्यस्तोमा चाहिँ कसरी चाहिँ सतर्कता अपनाउने, अनि त्यस पछाडि त्यहाँभन्दा माथिको माटो, त्यहाँभन्दा माथिको भूगोल कस्तो छ, भूगर्भविदले त्यहाँ चाहिँ स्टडी गर्नु पर्यो, अनिवार्य स्टडी गर्नु पर्यो भन्ने भनेको छौँ हामीले। त्यो जहाँ हामी सडक बनाउँदैछौँ त्यो सडकको भूगर्भविदले अध्ययन गर्नु पर्यो। त्यहाँ सडक बनाउने ठाउँमा के के सम्भावना छन्, भूगर्भसँग सम्बन्धित अथवा माटोसँग सम्बन्धित चाहिँ के के सम्भावनाहरू छन् र त्यसले कस्तो खालको क्षति पुर्याउन सक्छ भन्ने बारेमा अब अनिवार्य त्यो गर्नुपर्छ। तर हामीसँग कस्तो छ भने होइन, हामीले त्यसलाई चाहिँ त्यो उसमा मौखिक मिटिङ मात्रै होइन, हामीले त्यो खास गरी हाम्रो चाहिँ मौखिक मिटिङ भन्दा पनि इस्टिमेट गर्दाखेरि नि सडक निर्माण गर्दाखेरि त्यसको EIA गर्नुपऱ्यो होइन, अनि त्यसको चाहिँ अब DPR गर्नुपऱ्यो।
त्यो नियममा बाँधिएको छ यो अनिवार्य, मौखिक मिटिङले मात्रै त यो हुँदैन फेरि।
DPR गर्दाखेरि पनि त्यस्तो खालको चाहिँ के अरे विज्ञहरू चाहिँ को चाहिँ त्यहाँ राख्नु पऱ्यो होइन।
त्यो सबै सिभिल इन्जिनियरले नै भ्याइदिन्छ अरे।
अहिलेसम्म त्यस्तो गुनासो आएको छ, तर हामीले त्यो गुनासोलाई चाहिँ पुरा गर्नका लागि हामीले अनिवार्य भूगर्भविद हुनुपर्छ भनेर भनेका छौँ। अघि म एउटा विषय भन्न खोज्दै थिएँ, हामीसँग एकदमै स्पेसल भूगर्भविदको अभाव पनि रहेछ र
तर भूगर्भविदहरू हामी विश्वका जोखिमयुक्त क्षेत्रमा गइरहेछौँ, विश्वले चिन्यो, नेपाल सरकारले चिनेन भन्छन्।
होइन, चिनेको छ, हामीले चिनेर उहाँहरूलाई बोलाएर हामीहरूले छलफल पनि चलाएका छौँ। हाम्रै मन्त्रालय भने नि तपाईँले, हाम्रै मन्त्रालयले छलफल पनि चलाएको छ र सडक निर्माण गर्दाखेरि, सडक बनाउँदाखेरि त्यसभन्दा अगाडि गर्नुपर्ने जुन चिज हो, यहाँले भने जस्तो केही इरोर चाहिँ हुनसक्छ है, त्यसमा मैले अलिकति त्यसमा अलिक के अरे ठाउँ पनि राख्छु म, किन भन्दाखेरि त्यो सबै सिभिल इन्जिनियरले सबै भूगर्भविदको काम पनि उसैले गर्ने कतिपय ठाउँमा हुनसक्छ, तर आम रूपमा त्यस्तो छैन क्या। EIA भनेपछि त्यो अलिकति कडा नै प्रावधान छ क्या, EIA गर्ने कडा नै प्रावधान भएकोले गर्दाखेरि
हजुर, चाहे सडक, चाहे पुल होइन, चाहे चाहिँ यो हाइड्रोका आयोजनाहरू जुन ठुला आयोजनाहरू छ त्यो सबैमा चाहिँ भूगर्भविदहरूको राय लियो भने हामीले क्षतिलाई चाहिँ न्यूनीकरण गर्न सक्छौँ कि भन्ने।
होइन, यो मैले चाहिँ महसुस गरेको छु। त्यो महसुस गरेको कारणले गर्दाखेरि अबका हामीले सडक बनाउँदाखेरि, अब हामी त एउटा निर्माणको चरणमै छौँ नि त, बनाइ त सकेका छैनौँ नि। अब सडक बनाउँदाखेरि हरेक पार्टहरू बनाउँदाखेरि ती सबै कुराहरू DPR, EIA सबै त गर्नुपर्छ नि। गर्दाखेरि अनिवार्य रूपमा भूगर्भविदको त्यहाँ चाहिँ संलग्नता हुनु पर्यो।
उहाँहरूले पनि केही आफ्नो आउटपुट त्यहाँ दिनु पर्यो।
हजुर
त्यसो हुँदाखेरि उहाँहरूले पनि त्यहाँ सुझाव हुनु पर्यो, उहाँहरूको पनि त्यहाँ चाहिँ अब सल्लाह हुनु पर्यो, उहाँहरूको पनि संलग्नता हुनु पर्यो क्या।
हजुर,
अनि त्यस पछाडि त्यो रिपोर्ट तयार हुनु पर्यो भन्ने सुरु गरिसकेको छ त्यो लगभग।
भनेपछि यहाँले सुरु गरिसक्नुभयो होइन विज्ञहरूसँग। म छोटो विश्राम लिन्छु, छोटो विश्रामपछि फेरि जोडिनेछौँ।
हजुर,
यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। आज हामी सरकारका एकजना मन्त्री, भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालसँग यो बाढी र पहिरोको यो सिजनमा सरकारको पूर्व तयारी के छ, कुन कुन ठाउँ जोखिमपूर्ण छ र त्यहाँ सजगता कस्तो अपनाइएको छ भन्ने सवालमा थप जान्ने प्रयास गरेका छौँ। यहाँलाई पुनः स्वागत छ।
धन्यवाद छ।
अहिले हामीले चाहिँ बाढी र त्यसको पूर्व तयारीमा केन्द्रित भएर जान्नै पर्ने केही सूचनाहरू चाहिँ हामीले साझा गऱ्यौँ होइन। अब एउटा जिज्ञासा चाहिँ काठमाडौँ उपत्यकाको फेरि डर छ कि अघिल्लो पटक असोज जस्तो महिनामा पनि उपत्यका डुबानमा पर्यो होइन, जनधनको क्षति नै भयो होइन। यसपटक काठमाडौँ उपत्यका डुबान हुँदैन भन्नेमा भन्न सकिने केही अवस्था छ, त्यसको पूर्व तयारी?
धन्यवाद छ यहाँलाई। अब यो काठमाडौँ उपत्यकाको सन्दर्भमा चाहिँ अब ठुलै पानी पर्यो भने हामीले सुरुमै के गरेका रहेछौँ भने यो निकास हुन्छ नि, ड्रेनेजको सिस्टम, यो ड्रेनेजको सिस्टमलाई व्यवस्थित नगरेको अवस्था रहेछ। त्यसले गर्दा अलिक ठुलो पानी पर्ने बित्तिकै ठाउँ ठाउँमा पानी जम्ने, जस्तो उदाहरणको रूपमा तिनकुनेमा चाहिँ अलिकति पानी पर्यो भने तपाईँ त्यहाँ चाहिँ खोलै त्यहाँ जम्ने काम भइहाल्छ कि। त्यसो हुँदाखेरि अब यसलाई
यहाँ ललितपुरको बालकुमारी क्षेत्रमा पनि त्यही देखिएको थियो, यो कुमारी पार्टी।
त्यस्तै देखिन्छ। त्यसले गर्दाखेरि काठमाडौँका विभिन्न ठाउँहरूलाई हेर्ने हो भने त्यो सुरुदेखिको त्यो ड्रेनेज सिस्टम नमिलाएको। दोस्रो कुरो के त भन्दाखेरि टुकुचाको कुरा यहाँहरूलाई पनि त्यो कथा थाहा छँदैछ होइन। त्यो टुकुचामाथि त ठुल्ठुला ठुल्ठुला महलहरू बनेका रहेछन् होइन। अब यसले गर्दाखेरि प्रकृतिलाई यसरी छेकेपछि, प्रकृतिलाई आफ्नो ढङ्गले पानीलाई आफ्नो ठाउँमा चाहिँ बग्न नदिएपछि स्वाभाविक रूपले उसले गर्ने के हो त भन्दा यही हो, यस्तै कामहरू हुन्छ। त्यसले गर्दाखेरि यसलाई चाहिँ अब यो धेरै ठुलो कन्ट्रिब्युसन गर्नुपर्छ होइन। तर पनि अब हामीले स्वाभाविक हो कि कतिपय ठाउँ जहाँ पहिचान गरिएको छ नि, पहिचान गरिसकेका ठाउँहरूमा चाहिँ हामीले काम गर्नुपर्छ भनेर सोचेका छौँ। जस्तो उदाहरणको रूपमा तिनकुनेको जुन त्यो पानी जम्ने कुरा छ नि, त्यो त त्यति ठुलो कुरा त छैन नि। त्यहाँ अगाडिपट्टि त्यो उसमा ल्याएर चाहिँ के अरे पानी ढल बगाइदिँदा भइहाल्छ। यसले गर्दाखेरि यसको लागि अलिकति काठमाडौँ महानगरसँग पनि समन्वय गर्नुपर्ने र अनि काठमाडौँमा अर्को के छ भने यहाँहरूलाई पनि जानकारी भएकै कुरा होला, छैन भने म जानकारी गराउँछु। त्यो के त भन्दाखेरि काठमाडौँका सडकहरू आधी जसो सडक विभागका छन् र आधी जसो काठमाडौँका छन्, काठमाडौँ महानगरका छन् है। अनि अब सडक विभागले बाटो बनायो भने यो महानगरले बनायो भनेर हल्लाखल्ला गर्ने चलन चाहिँ छ यहाँ। त्यसले गर्दाखेरि अब यी सडकलाई पनि अब हामीले कि त काठमाडौँले सबै सडक लिनु पर्यो, केही केही सडक रणनीतिक महत्त्वका सडक चाहिँ काठमाडौँलाई दिन सक्दैन, त्योदेखि बाहेक काठमाडौँ कि त लिनु पर्यो काठमाडौँ महानगरपालिकाले, होइन भने यसलाई अलिक व्यवस्थित गर्नुपर्ने हुन्छ, नत्र भने कसको काम भन्ने भएर यो समस्या परिरहेको अवस्था छ। त्यसो हुँदा तपाईँको प्रश्न यो कुरासँग जोडिएको छ कि जस्तो काठमाडौँलाई चाहिँ अब डुबान रहित बनाउनलाई के गर्ने त भन्दाखेरि काठमाडौँ महानगरले पनि सोच्नु पर्यो, हामीले पनि सोच्नु पर्यो र कहाँ कसरी निकास दिने, पानीको निकास कहाँ दिने, जमेको पानीलाई कसरी निकास दिने भन्ने बारेमा अध्ययन पनि गर्नु पर्यो। अनि सहरी विकास मन्त्रालय पनि छ हामीसँग होइन, खास त धेरै कामहरू फेरि सहरी विकास मन्त्रालयले पनि गरिरहेको अवस्था छ।
मन्त्रालय धेरै काम थोरै जस्तो देख्यो कि।
त्यसो हुँदाखेरि यो कुरालाई चाहिँ अब मैले यहाँले सोधेको प्रश्नको जवाब ठ्याक्कै सिधै के दिन सक्दिनँ भने अब डुबान रहित बनाउनलाई के योजना छ त तपाईँहरूसँग भन्दाखेरि अब आउँछ पानी आउँछ, काठमाडौँ डुबिरहेको हुन्छ। यसले गर्दाखेरि यी तिन चारवटा निकायहरू काठमाडौँ महानगरपालिका, सहरी विकास मन्त्रालय, हामी बसेर एउटा ठोस निकास निकालेर कामहरू गर्नुपर्ने छ। नभएका चाहिँ होइनन्, फेरि गरिएको पनि छ होइन।
यहाँ मन्त्री भइसकेपछि काठमाडौँ महानगरपालिकाका मेयरसँग या पदाधिकारीसँग यो विषयमा छलफल भयो त अहिले जुन हामीले चिन्ता गरेको विषयमा?
यस विषयमा हामीले प्रयत्न गर्दाखेरि उहाँहरू पनि त्यति साह्रो धेरै यसमा इन्ट्रेस्ट राखेको मैले पाइनँ कि जब मन्त्रालयमा आएर के गरौँ त भनेर उहाँहरूले पनि भन्दा हुन्थ्यो होइन।
र यस विषयमा बसौँ न त भन्दाखेरि त्यस्तो खालको कुनै अनुकूलता नै मिलिरहेको छैन कि। अनुकूलता मिलेन भन्नुको अर्थ के भन्दाखेरि हामीसँग एउटा काठमाडौँ उपत्यका प्राधिकरण यातायातलाई व्यवस्थित गर्ने एउटा प्राधिकरण पनि छ। त्यो प्राधिकरणको अध्यक्ष भनेको चाहिँ काठमाडौँ महानगरको मेयर त्यसको अध्यक्ष हुने व्यवस्था छ। त्यसमा हाम्रो मन्त्रालयको सहसचिव त्यसको चाहिँ सदस्य सचिव जस्तो सिइओ जस्तो हुनुहुन्छ, तर त्यसको बैठकै उहाँले राख्न सक्नुभएको छैन, बैठकको समय नै उहाँ प्राप्त भएको छैन।
सङ्घीय सरकार र यो स्थानीय सरकारबीच किन यो
होइन, यो समन्वय मिलिरहेको छैन, काठमाडौँको हकमा समन्वय मिलेको छैन।
समन्वय नमिलेको?
र यो ललितपुरमा पनि छ, ललितपुरको चाहिँ उहाँसँग कुरा भएको छ ललितपुरको मेयर साहबसँग होइन।
अन्त चाहिँ मिलेको छ
यो अघि मैले भनेको समस्या ललितपुरमा पनि छ।
हो।
ललितपुरको पनि बाटाहरू सडकहरू केही काठमाडौँ के अरे ललितपुर महानगरपालिकाका छन्, केही चाहिँ हाम्रो सडक विभागका छन्। र उहाँहरूले चाहिँ सडकहरू हामीले जिम्मा लिन तयार छौँ, हामीलाई दिनुहोस् भन्नुभएको छ। र उहाँहरूले यतिसम्म पनि भन्नुभएको छ कि रिङ रोडको पनि केही भागहरू दिनुभयो भने ग्वारको फ्लाइओभर जस्ता हामी एक दुईवटा बनाउँछौँ भनेर पनि उहाँहरूले भन्नुभएको छ।
ए
त्यो स्वागतयोग्य कुरा छ, तर त्यो चाहिँ उहाँहरूलाई दिने कि अथवा नदिने कि भन्ने सन्दर्भमा हाम्रो मन्त्रालयमा छलफल गर्नुपर्छ। यो चाहिँ सरकारले नै गर्ने हो, फेरि सरकारले नै निर्णय गर्नुपर्ने भएकोले गर्दा त्यो विषय बेग्लै विषय भयो। तर जे होस् समन्वयको हिसाबले चाहिँ ललितपुर फेरि सहज ढङ्गले समन्वय आइराख्नु भएको छ र त्यसको अलिकति होमवर्क भएको छ।
काठमाडौँभन्दा होइन?
फेरि त्यो यसो भन्दैमा केही हुँदै नभएको चाहिँ होइन, हाम्रो तलको विङ्सले यहाँको चाहिँ सुपरिवेक्षण कार्यालय भन्ने छ हाम्रो काठमाडौँ यो बागमतीलाई हेर्ने त्यो कार्यालय अनि यहाँको सडक डिभिजन कार्यालय र महानगरको बिचमा केही होमवर्कहरू भइरहेको छ र होमवर्क गरेर ल्याउनुहोस् र सडकलाई हामी व्यवस्थित गरौँ भनेर भन्ने कुरा चाहिँ अलिकति गृह कार्य नभएको चाहिँ होइन, भइरहेको चाहिँ छ।
हस्, यहाँले फ्लाइओभरको पनि कुरा गरिहाल्नुभयो। यहाँ मन्त्री हुँदाखेरि नै यो ललितपुरको ग्वार्को क्षेत्रमा एउटा फ्लाइओभर भयो होइन? यो चाहिँ नेपालकै सन्दर्भमा एउटा पहिलो एउटा नमुना पाइलट प्रोजेक्ट जस्तो पनि भयो। त्यो जस्तै अरू ठाउँमा, अरू काठमाडौँ बाहिरका सहर या काठमाडौँभित्रैकैमा अरू त्यस्ता फ्लाइओभरहरू केही छ महत्त्वपूर्ण मुख्य चोकहरूमा?
हामीले अब अहिले एउटा गुनासो के आइरहेछ भने ग्वारको फ्लाइओभरमा हामीले मुक्ति पायौँ अथवा त्यहाँ चाहिँ धेरै लामो समयसम्म जाममा बस्नुपर्ने थियो भनेर जनताहरूबाट त्यसको फिडब्याक आइरहेछ। तर अलिकति परतिर गइसकेपछि फेरि त्यो सातो बाटोमा गएर फेरि जाम हुने, अनि अलिकति अगाडि गइसकेपछि यता पूर्वतिर गइसकेपछि कोटेश्वरमा जाम हुने, यो क्रम चाहिँ अलिकति बढेको छ भनेर गुनासो पनि आइरहेको छ। त्यसो हुँदाखेरि हामीले कोटेश्वरमा यो अन्डरपास त्यहाँ चाहिँ यो एयरपोर्ट भएको कारणले गर्दाखेरि अन्डरपासै लानुपर्ने भएकोले अन्डरपासको जापानको जाइकाले एउटा स्टडी गरेर सबै रिपोर्टहरू तयार पारेको छ। अनि त्यस पछाडि अध्ययन चाहिँ हामीले यो नयाँ बानेश्वरबाट माइतीघरसम्मको भागलाई चाहिँ ओभरब्रिज बनाउने अनि अन्डरपासहरू बनाउने, ओभरब्रिज बनाउने, त्यस्तै खालको चाहिँ फ्लाइओभर जस्तो बनाउने भनेर सोचिरहेका छौँ। र त्यस पछाडि यता यो साइडमा गएर भनौँ न सातो बाटो होइन हुँदै अगाडि पनि केही त्यस्ता फ्लाइओभर बनाउनुपर्छ भनेर हामीले यो चाहिँ एउटा स्टडीको रूपमा एउटा पाइलट प्रोजेक्ट जस्तो नि यो गरेका छौँ। तर यसमा के भयो भने यसमा चाहिँ अनेक खालका फेरि समस्याहरू आउने र ठाउँ पनि ओगटिने क्या, जस्तो त्यहाँ त माटोले पुरेर बनाउनु पर्ने भयो नि त, भनेपछि हामीले त्यो किन गरेको त धेरैले हामीलाई प्रश्न गरे, यो किन त्यसो गरेको, किन तलबाट चाहिँ पिलर लाएर नगरेको भन्दाखेरि पिलर लाएर गर्दाखेरि त्यति बेला 1.25 अर्ब, 1 अर्ब 25 करोड जति त्यसको कस्ट आएको थियो भनेदेखि 32-33 अर्ब मात्रै चाहिँ करोड मात्रै चाहिँ यो यता यो अहिले बाटो फिलिङ गरेर गर्दाखेरि आएको थियो।
माटो फिल
त्यसो हुँदा नेपालको अवस्थालाई हेरेर हामीले पहिलो प्रोजेक्ट भएकोले गर्दा यसरी गरौँ भनेर र आगामी दिनमा चाहिँ फेरि अलि पैसा हुँदै हुँदै गयो भने त हामीले अरूतिर पनि देख्यौँ। म यसबिचमा अमेरिका पनि गएँ, अमेरिकामा पनि यस्ता खालका चाहिँ माटो पुरेर बनाएका पुराना फ्लाइओभरहरू रहेछन्।
ए
भनेपछि हाम्रो देशमा पनि यो भनेको के भने अहिले चाहिँ हामीसँग स्रोतको अभावको कारणले गर्दाखेरि यो गरेको र बिस्तारै बिस्तारै हामी चाहिँ अब तलबाट पिलर राखेर पनि ती फ्लाइओभरहरू बनाउनु पर्ने भएको छ। त्यसो गर्दाखेरि तल मुनिबाट चाहिँ पार्किङ गर्ने, पार्किङको ठुलो समस्या रहेको छ, पार्किङ गर्ने स्पेस पनि आउँछ भनेर त्यो डिजाइनबाट गर्नुपर्छ होला भनेर हामीले सोचिरहेका छौँ।
भनेपछि अन्य ठाउँमा पनि ग्वार्खोको फ्लाइओभर जस्तै बन्ने भयो होइन?
अन्डरपास र फ्लाइओभर जस्ता चिजहरू चाहिँ हामी सोचिरहेकै छौँ।
अन्डरपास र भनेपछि कोटेश्वरमा बन्ने अन्डरपास चाहिँ यो कलङ्कीमा बनाए जस्तो बन्ने हो?
होइन, त्यो कलङ्की भनेको सामान्य हो, त्यो कलङ्कीको चाहिँ होइन, र त्यस्तो मात्रै छैन, त्यसमा चाहिँ एकदमै अत्याधुनिक खालको छ।
ए अत्याधुनिक जे बन्ने प्लानमा छ होइन? भूगर्भविदहरूले वर्षौँदेखि दिँदै आएको सुझाव तर सरकारले ग्रहण गर्न नसकेको, तर नागढुङ्गामा चाहिँ एउटा परीक्षणमा देखिसकेका सुरुङ मार्ग के हामी सुरुङ मार्गमा गयौँ भने यस्ता बाढी, यस्तो पहिरो झर्ने क्रम, लेदो झर्ने या ढुङ्गा झर्ने क्रम चाहिँ रोकिन्छ। त्यसकारणले यी डाँडाहरूलाई चाहिँ जथाभावी डोजरबाट बाटो बनाइरहने, मर्मत गरिरहने, बिगा फेरि खोलाले बगाइरहने, बर्खाले बगाइरहने भन्दा पनि त्यसलाई चाहिँ सुरुङ मार्ग बनायो भने स्थायी हुन्छ, त्यसले चाहिँ खर्च कम हुन्छ, बजेटमा पनि बचत आउँछ, दीर्घकालीन हुन्छ भन्छन्। हामीले केही खास खास ठाउँहरूमा थप सुरुङ मार्ग बनाउने केही सोचेका छौँ?
हामीले थुप्रै स्टडीहरू गरिरहेका छौँ होइन। दाउन्नेमा पनि हामीले गरेका छौँ, यो खुर्कोटमा गरेका छौँ होइन, खुर्कोट चियाबारी भनेर, अनि पूर्वतिर चतारा पनि हामीले गरेका, चतारा होइन यो धरानदेखि माथितिर लेउती त्यो ठाउँमा पनि हामीले गरेका छौँ। पश्चिमतिर पनि केही भागहरूमा स्टडी गरिरहेका छौँ होइन। र यो दोलखा साइडमा पनि हामीले केही गरेका छौँ। तर यसमा के छ भने यसको चाहिँ सुरुवाती खर्च अत्याधिक हुने, झन्डै 10 गुणा नै हुने क्या, सामान्य सडकभन्दा 10 गुणा नै हुने स्थितिको कारणले गर्दाखेरि अहिले चाहिँ हामीले धेरैतिर चाहिँ अब काम गर्न सक्यो भने हामीले अब सुरुवात त भइ नै सकेका छ होइन, हामीले त्यो युगमा त हामीले प्रवेश गरि नै सकेका छौँ।
ए
आगामी कार्तिकदेखि सामान्य सञ्चालनमा ल्याएर जनवरी 1 देखि चाहिँ अपरेसन पुरै अपरेसनमा ल्याउँदैछौँ हामी नागढुङ्गा टनेल पनि होइन। र फास्ट ट्र्याकमा पनि केही टनेलहरू बनि नै सकेका छन् होइन। अब अहिले सिद्ध बाबामा पनि ब्रेक थ्रु भइसकेको छ। त्यसो हुँदाखेरि अब त्यस उसमा त जानै पर्छ होला, खास खास ठाउँलाई पहिचान गरेर दुई थपिँदैछन्।
भनेपछि टनेलहरू थपिँदैछन्।
खास खास कुरा पहिचान के के गर्छौँ भने त्यसको सडकको दूरी घट्नु पर्यो होइन।
हो
त्यसो हुँदाखेरि धेरै चिज घट्छ क्या, जस्तो गाडीमा हुने कस्टदेखि लिएर त्यसको अरू चार्जदेखि लिएर सबै कुराहरू घट्छ। अनि आवागमन समयको बचतदेखि लिएर ती सबैहरू हुन्छ। त्यसलाई हिसाब गरिन्छ क्या। त्यो हिसाब गर्दाखेरि चाहिँ हिसाब चाहिँ मिल्नु पऱ्यो भनेको के भनेदेखि त्यो कस्ट इफेक्टिभ हुनु पऱ्यो क्या।
हजुर,
त्यो ढङ्गले अध्ययन गरेर जहाँ जहाँ कस्ट इफेक्टिभ हुँदैछ, भइरहेको छ।
यो अध्ययन भइसकेको छ कि अब चाहिँ गर्दै हुँदैछ?
जस्तो कतिपय ठाउँहरू मैले अघि भनेका ठाउँहरू छन् नि, ती ठाउँहरूमा चाहिँ हामीले अध्ययन चाहिँ गरेका छौँ। जस्तो उदाहरणको रूपमा खुर्कोट चियाबारी भन्ने नि मैले, त्यसमा चाहिँ 30 किलोमिटरभन्दा बढी दूरी घट्छ कि हो त्यस्ता ठाउँहरू। तर त्यसमा अर्को कुरा के छ भने दात्री निकायहरूसँग हामीले कुराकानी गर्दाखेरि कतिपय कुराहरू हामी आफैले गर्न सक्दैनौँ, दात्री निकायसँग पनि हामीले भन्नुपर्ने हुन्छ। भनेपछि उहाँहरूले भन्ने कुरा चाहिँ के भने तपाईँको ल ठिक छ 30 किलोमिटर घट्छ भने तपाईँको भेहिकलको चाहिँ अब जुन चाप हो त्यो चाहिँ कति छ त त्यसमा, त्यसलाई पनि उनीहरू हिसाब गर्छन् होइन।
ए
ट्राफिकको चाप जुन छ त्यसलाई पनि हिसाब गर्छन्। जस्तो त्यहाँ एकछिनको लागि टोल ट्याक्स लगायो भने टोल ट्याक्सबाट कलेक्सन हुन्छ कि हुँदैन भन्ने कुरा पनि त्यो पनि हिसाब आउँदो रहेछ। त्यसो हुँदा यी कुरालाई हेरेर हामी यो सुरुङ मार्गहरू पनि निर्माण गर्ने काममा लागिरहेका छौँ।
हस् हस्। अघि हामी काठमाडौँ उपत्यका अब हुने बर्सातमा डुब्छ कि डुब्दैन भन्ने सवालमा तपाईँले केही चुनौतीहरू भन्नुभयो होइन, केही विज्ञहरूले तपाईँहरूलाई सही सुझाव दिएका कि गलत भन्ने सवालमा एउटा उठिरहेको विषय मैले प्रवेश गराउन चाहेँ। काठमाडौँको डुबानलाई कम गर्ने हो भने चोबारको गल्छी, त्यो चोबारको मञ्जुश्रीले काटेको त्यो डाँडालाई फेरि थप ठुलो बनाउनु पर्छ, काट्नुपर्छ भनेर समाचारहरू आइरहेको थियो। त्यहाँ स्थानीयहरू विरोध गरिरहेका छन्। तपाईँहरूले नै दैनिक उपस्थिति जनाउने संसदमा पनि काङ्ग्रेसका सांसद राजेन्द्र कुमार केसीले चोबारमा खबरदार त्यो गल्छी काट्न पाइँदैन भनेर बोले पनि देखियो। खास यो विषय के हो?
यो विषयको त्यस्तो धेरै ठुलो स्ट्याटस मलाई थाहा छैन होइन।
तपाईँको मन्त्रालयमा यो बारेमा इन्जिनियरहरूले सुझाव दिएका छन् कि छैनन्?
तर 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 कुरा के हो भन्दाखेरि त्यसलाई हामीले स्टडी चाहिँ गरेका छौँ, अध्ययन चाहिँ गरेका छौँ क्या, त्यहाँ के हुन्छ भन्ने सन्दर्भमा होइन। अरू पनि विकल्पहरू छन्। त्यो चोबारलाई चाहिँ अब काट्न पाइन्छ वा पाइँदैन अथवा गर्ने नगर्ने भन्ने कुरा चाहिँ आम सहमतिबाट, त्यहाँको जनताको पनि सहमति, जनताको उठीबास पनि नहोस् भन्ने हिसाबले होइन, र अब अरू हिसाबले पनि त्यो गर्दाखेरि कति फाइदा हुन्छ भन्ने हिसाबले स्टडी, सामान्य स्टडी भएको छ। यो एउटा बाहिर पब्लिक बहस चलिरहेको अवस्था मात्रै हो होइन, तर ठोस चाहिँ त्यहाँ कामै गर्ने गरी केही भएको छैन मैले बुझेसम्म।
तपाईँहरूलाई सुझाव चाहिँ दिएको छ त, प्राविधिक टोलीले सुझाव चाहिँ दिएको छ त, मञ्जुश्रीको गल्छी साँगुरो भएर काठमाडौँ उपत्यका डुबान भएको हो भनेर त्यो निष्कर्षसहितको सुझाव कसैले दिएको छ?
हामीलाई अहिलेसम्म छैन, हाम्रो मन्त्रालयमा चाहिँ त्यो आएको छैन।
तर उसै के मिडिया ट्रायल भएको हो बाहिर चाहिँ?
मिडिया नै होला सायद, मिडिया होला कि कसैले भन्न सक्छ, जस्तो कुनै भूगर्भविदले अथवा कसैले कुनै विज्ञले आफ्नो कुराहरू राख्न सक्छ, तर त्यसलाई चाहिँ स्टडी गरेर अध्ययन गरेर प्रतिवेदन दिएको आधिकारिक रूपमा चाहिँ छैन।
हस्, यो पनि क्लियरै भयो। अब एउटा बजेटको प्राथमिकताको कुरा गर्दा चाहिँ छ नि, यसपटक त्यस्तो ठुलो योजना जो पहिलाकै जस्तो निरन्तरता 25औँ वर्षदेखि 30औँ वर्षदेखि भएका यो 25-26 वटा यो राष्ट्रिय गौरवको आयोजना भने बाहेक चाहिँ छ नि, यसपटक यो चाहिँ आयोजना पूर्वाधारको क्षेत्रमा राम्रो बन्दैछ है भन्ने कुरा यहाँ पूर्वाधार मन्त्री भएको कारणले कुनै छ त्यस्तो पूर्वाधारको क्षेत्रमा चाहिँ एउटा फरक कुनै आयोजना?
होइन, यो फरक आयोजना भन्नाले त हामीले चालु चलिरहेका आयोजनाहरू नै हुन् होइन, त्यस्ता निरन्तरता नै हुन् खासै भन्ने हो भने कुनै नयाँ हामीले गरेको केही छैन, किनभने यो टनेल पनि अब पहिले सुरु नै भएको हो होइन।
त्यसकै निरन्तरतामा हो
जुन तर हामीले यति नै गऱ्यौँ कि जुन सडकहरू बनिरहेको अवस्थामा ती क्रोनिक हुन लागेका सडकहरूलाई चाहिँ हामीले अहिले त्यो क्रोनिक हुनबाट चाहिँ बचायौँ कि। जस्तो उदाहरणको रूपमा बुटवल नारायणघाट सडक चाहिँ अब त्यो क्रोनिक हुन लागिरहेको थियो, त्यहाँ एउटा दाउन्ने भन्ने ठाउँ रहेछ, पहाड रहेछ होइन, त्यो ठाउँमा चाहिँ अब त्यहाँ जहिलेसुकै पनि गाडी बन्द हुने, त्यहाँ चाहिँ रोकिने, हिजै पनि रोकियो होइन। त्यसलाई चाहिँ हामीले अब करिब करिब त्यो समस्या समाधान गरिसकेका छौँ। त्यसै गरेर अरूतिरका सडकहरू पनि जो चाहिँ क्रोनिक हुन लागिरहेका थिए, मुङ्लिनदेखि काठमाडौँ जाने सडक हेर्नुभयो भने 7-8 घन्टा त त्यहीँबाट लाग्थ्यो भने अहिले 5.5 घन्टामा हामी पोखराबाट काठमाडौँ आउन सक्ने अवस्थामा पुगेका छौँ। त्यसले गर्दाखेरि भइरहेका जुन सडकहरू हुन्, बनिरहेका सडकलाई हामीले व्यवस्थित गरेका छौँ कि
भनेपछि त्यसलाई व्यवस्थित र स्तरोन्नति भनौँ भने हुन्छ।
स्तर उन्नति गरेका छौँ।
एउटा चाहिँ अघिल्लो संसदमा एकजना पूर्व राज्यमन्त्री र सत्तारूढ काङ्ग्रेसकै सांसद कान्छाराम तामाङ उहाँ निकै उफ्रिया देखिनुहुन्थ्यो कि त्यो उफ्रिनुको विषय चाहिँ यसपटक क्याबिनेटमा जो मन्त्री हुनुहुन्छ उहाँहरूले आफ्नो क्षेत्र र जिल्लालाई मात्रै मनज्ञ बजेट विनियोजन गर्नुभयो, हामीले त केही पाएनौँ, यो सरकारलाई फलानु फलानु उपप्रधानमन्त्री त अर्को सालको निर्वाचनमा निर्वाचित भएर संसदमा आएको देख्न नपाउँ भनेर पनि त्यो कामना गरेर देखियो। तपाईँ पूर्वाधार क्षेत्रको मन्त्री हुनुहुन्छ, यातायात मन्त्री, आफ्नो क्षेत्र र जिल्लामा कति कति अर्ब बराबरको, कति खर्ब बराबरको योजना लैजानुभयो?
होइन, यस्तो भयो हाम्रोमा त यस्तो हो, हाम्रोमा भनेको जम्मा पूर्वाधारमा भनेको टोटल बजेट भनेको 152 अर्ब हो है। 152 अर्ब मध्ये मैले हिसाबै संसदमै दिएँ।
झापा जिल्लामा कति पार्नुभयो भनेको
झापा जिल्लामा सायद मलाई लाग्छ गत वर्षभन्दा बढी छैन, किनभने
कति हो त यसपालिको
त्यो त सबै हिसाब मैले गरेको छैन, किनभने धेरैवटा आयोजनाहरू छन् होइन, धेरै धेरै होइन, त्यस्तो हुँदैन, त्यस्तो छैन, किनभने गत वर्ष त्योभन्दा अघिल्लो अघिल्लो वर्षमा पनि भइरहेका कामहरूलाई नै निरन्तरता दिएको छ र मैले टोटलमा हेर्दाखेरि चाहिँ त्यस्तो धेरै बढेको पनि पाइनँ।
आँकडा भन्यो भने अरू आत्तिन्छन्, विरोध आउँछ भनेर। तर सांसदहरू नै किन भनिरहेछन् त प्रधानमन्त्री र अर्थमन्त्रीकै जिल्लामा बढी?
तर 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 यसो सांसदको भनाइ, सांसदहरूको भनाइ के भने मैले संसदमा स्पष्ट भने, त्यो के भने भन्दाखेरि हाम्रा 80वटा राजमार्गहरू अथवा रणनीतिक महत्त्वका आयोजनाहरूमै बढी रकम जाने हो र त्यसमध्ये 16 अर्ब पैसा चाहिँ हामीले एउटा वैकल्पिक राजमार्ग भनेर, वैकल्पिक सहायक राजमार्ग भन्ने एउटा शीर्षकमा हामीले छुट्याउन पाउने रहेछौँ। त्योदेखि बाहेक अरू भनेको अर्थ मन्त्रालयले नै छुट्याइदिने, जस्तो हाम्रै मन्त्रालय मार्फत चाहिँ फास्ट ट्र्याकको पैसा जान्छ, त्यो त नेपाली सेनालाई सिधै दिन्छ क्या, अर्थ मन्त्रालयले नेपाली सेनालाई सिधै दिन्छ। त्यसै गरेर अरू राष्ट्रिय गौरवका आयोजनाहरू छन् नि, त्यसमा अर्थ मन्त्रालयले सिधै दिन्छ कि सिधै दिन्छ।
अब यसलाई गोलमोटोल हुन्छ।
भनेपछि
एउटा चाहिँ भनिदिनुहोस् त, झापाका नागरिक तपाईँका मतदाता पनि खुसी नै भन्नु, हाम्रो क्षेत्रले चाहिँ भौतिक पूर्वाधार तथा यातायात मन्त्री पाएकोले गर्दाखेरि हाम्रो जिल्लामा चाहिँ यो चाहिँ नयाँ आउनु भएछ भनेर तपाईँले गर्व गर्न लायक के चाहिँ योजना पार्न सक्नुभयो?
त्यस्तो गर्वै गर्नुपर्ने त छैन, तर पनि त्यहाँ पाडाजुङ्गी गौरीगञ्ज सडक छ होइन, पाडाजुङ्गी गौरीगञ्ज अल्ताबारी भन्ने सडक छ, त्यो जहिले पनि अन्यायमा परेको, किनभने सबैतिरका चाहिँ उत्तर दक्षिणका बाटाहरू चाहिँ ठुल्ठुला भएका, 6 लेनसम्म भएका मन्त्रीहरू गएका ठाउँहरूमा, त्यसमा चाहिँ प्रधानमन्त्री भएको जिल्लामा चाहिँ त्यो सडकमा चाहिँ 2-4 करोड हाल्ने अनि अलिकति 1-2 किलोमिटर बनाउने भइरहेको थियो। यसपटक चाहिँ हामीले यसलाई चाहिँ अब के भने यो यहाँ मन्त्री भएको हिसाबले मात्रै हो भने त्यो पहिले नै गर्नु पर्थ्यो भन्ने हिसाबले त्यो पाडाजुङ्गे गौरीगञ्ज सडक जुन चाहिँ हुलाकी राजमार्गमा पनि जोडिन्छ र भारतको सिमानासम्म जोडिन्छ, त्यो सडकलाई चाहिँ अन्तको जस्तै अरूतिर जस्तो, किनभने त्यहाँ प्रधानमन्त्री भए पनि त्यो चाहिँ काम भएको रहन्छ अहिलेसम्म, नभइरहेको स्थिति क्या।
ए ए नभएको थियो त्यो चाहिँ देवेन्द्र दाहाल गएपछि नै होइन त्यो पार्न सकियो, स्थानीयको माग पनि थियो।
त्यसलाई चाहिँ हामीले व्यवस्थित, स्थानीयको माग पनि थियो, त्यसलाई चाहिँ हामीले व्यवस्थित ढङ्गले बनाऊँ भनेर हुलाकी राजमार्गसँग पनि जोडिने, उत्तर दक्षिणको जस्तो भनौँ न पूर्व पश्चिमको राजमार्ग र हुलाकी राजमार्गलाई जोड्ने,
ए त्यो कति समयसम्म सम्पन्न हुने भन्ने लक्ष्य त्यसको चाहिँ?
त्यो मलाई लाग्छ 2 वर्षभित्रमा सम्पन्न हुन्छ होला।
ए त्यो राम्रै प्रोजेक्ट भयो होइन।
राम्रै सम्पन्न।
जस्तो योभन्दा अगाडि झापाको निकै चर्चामा रहेको छ नि, भ्यू टावरको कुरा थियो नि झापामा। झापामा ओली नेतृत्वको सरकारले प्राथमिकता दिएर भ्यू टावर बनायो भने जस्तै अरू भ्यू टावर बन्ने कार्यक्रमहरू त छैन नि।
भ्यू टावरको यस्तो छ, भ्यू टावर भनेको चाहिँ यो सबैले भने जस्तो भ्यू टावर होइन होइन, यो अन्तर्राष्ट्रिय स्तरको, खास गरी भने अन्तर्राष्ट्रिय स्तरको व्यापारिक कम्प्लेक्स बन्ने खालको ठाउँ हो त्यो है।
त्यो बन्यो तर कार्यान्वयनमा आएन।
तर त्यो कार्यान्वयनमा आउँदैछ, अब त्यो कार्यान्वयनमा अब चाहिँ आउँछ, किनभने केही समय अगाडि मात्रै त्यो उद्घाटन भयो होइन, उद्घाटन नै भएको धेर भएको छैन, तर पनि अब उद्घाटन भएका भोलिपल्टदेखि नै चल्नु पर्थ्यो भन्ने कुरो चाहिँ मेरो पनि हो होइन।
त्यसको भविष्य छ, देखिन्छ त्यसको,
तर एकदम भविष्य छ, किनभने त्यहाँ चाहिँ विभिन्न खालको IT international स्तरका IT कम्पनीहरूदेखि लिएर आएर बस्न सक्ने त्यस्तो कुराहरू भइरहेको छ। र हामीले सहरी विकास मन्त्रालय मार्फत सहरी विकास मन्त्रालयको सचिवको नेतृत्वमा एउटा समिति बनाएको छ। त्यो समितिले अब केही समय पछाडि त्यसलाई चाहिँ अपरेसनमा ल्याउँदैछ।
भनेपछि त्यसको भविष्य छ, त्यो राम्रै छ भन्नुभयो।
राम्रै भविष्य छ त्यो, किनभने त्यहाँ व्यापारिक गतिविधिहरू हुन्छन् त्यहाँ।
हजुर, यो चाहिँ तपाईँहरू या प्रधानमन्त्रीहरूले सोचेर चाहिँ होइन त्यहाँ व्यापारिक गतिविधि पूर्वमा बढाउनको लागि भनेर त्यो भ्यू टावरलाई राम्रै गर्नुभयो, बिजनेस एउटा ट्रेड टावरको रूपमा होइन। यसको चाहिँ चिनको इन्ट्रेस्ट अलिक बढी देखिएकोले भारतको यसमा ठुलो अब्जेक्सन छ, त्यसकारण यो कार्यान्वयनमा आउन सक्दैन भन्ने पनि केही अभिव्यक्तिहरू आए सांसदकै तहबाट पनि।
कुन यही भ्यू टावरको बारेमा?
हजुर, भ्यू टावरको बारेमा केही छ त्यो
त्यस्तो त छैन, त्यसो मैले सुनेको पनि छैन, त फर्स्ट तपाईँसँगै सुन्दैछु म आज।
त्यहाँ जुन होइन, मैले यही नै कार्यक्रममै गर्दाखेरि सांसदहरूले नै भन्नुभएको छ होइन, त्यो चाहिँ एउटा चिकन नेक जस्तो भयो र भारतको सीमाबाट धेरै नजिक भएकोले चिनले चाहिँ भारतको अनुगमन गर्नको लागि ओली सरकारसँग निकट रहेर त्यो ठुलो क्षेत्रमा त्यो ट्रेड टावर जस्तो बनाएको छ, तर यो कार्यान्वयनमा आउन दिँदैन भारतले भन्छन्।
यो कार्यान्वयनमा आइ नै सक्यो होइन। यहाँले भनेको चाहिँ सायद मलाई लाग्छ यो होइन होला, त्यो चाहिँ औद्योगिक पार्क भन्ने त्यहाँ बन्दैछ होइन, औद्योगिक पार्कको कुरा होला उहाँहरूले गर्नुभएको होइन।
ए यो भ्यू टावरसँग जोडिएको होइन है,
भ्यू टावरसँग यो विषय जोडिएको हो जस्तो मलाई लागेन होइन। यो भ्यू टावर त अपरेसनमै अब आउन नै लाग्यो, आउने आइहाल्छ।
यो भ्यू टावरसँगै जोडिएको हो त्यो औद्योगिक पार्क चाहिँ।
औद्योगिक पार्क भनेको चाहिँ अलिक पूर्व पश्चिम राजमार्गदेखि दक्षिणपट्टि हो, त्यो औद्योगिक पार्क पनि अगाडि बढिरहेको छ। र त्यसको सन्दर्भमा यहाँले भनेको कुरामा चाहिँ केही मान्छेले टिका टिप्पणी गरेको मैले सुनेको छु, तर त्यो पनि त्यस्तो त्यो अब त्यो पनि अपरेसनमा आउँदैछ। त्यो 1200 भन्दा बढी जग्गा चाहिँ अधिग्रहण भइसकेको छ र त्यो चाहिँ एउटा मोडालिटी तयार पारेर उद्योग मन्त्रालय अन्तर्गत त्यो काम हुँदैछ। त्यसमा पनि उहाँहरूले भनेको चाहिँ कुरा खालि के भन्दाखेरि एउटा यो भारत र चिनलाई जोडेर यस्ता कुराहरू भन्ने गरेका छन्, तर त्यो स्थिति होइन त्यो पनि।
हस्, एउटा जाँदा जाँदै चाहिँ एमालेसँग जोडिएको एउटा राजनैतिक प्रश्न सोध्न मन लाग्यो मलाई यहाँ। एमालेमा यति बेला दुईटा पक्ष जोडबलका साथ वैचारिक बहस गरिएको जस्तो देखिन्छ। पूर्व राष्ट्रपति विद्या भण्डारीको एमालेमा पुनरागमन र नेपाली राजनीतिमा फेरि पुनरागमन हुनु यो जायज कि नाजायज भन्ने सवालमा एउटा पक्ष विपक्षमा बहस भइरहेको छ होइन। एउटा पक्ष एमाले जनहरू नै र अन्य जन पनि पूर्व राष्ट्रपति या परमाधिपति भइसकेको, सेनाको परमाधिपति भइसकेको व्यक्ति पुनः राजनीतिमा आउन हुँदैन भन्ने एउटा पक्ष देखिन्छ। अर्को पक्ष राजनीतिमा आउनलाई पूर्व राष्ट्रपति या उपराष्ट्रपतिलाई छेकेको छैन भन्ने देखिन्छ। तपाईँ विद्या भण्डारी पुनः राजनीतिमा आउनुपर्छ भन्ने पक्षको कि उहाँ चाहिँ अब सम्मानका साथ पूर्व राष्ट्रपतिकै हैसियतमा बस्नुपर्छ भन्ने पक्षको?
अब यसमा मेरो के छ भने मैले छोटोमा भन्छु, यो पूर्व राष्ट्रपतिलाई नेपालको संविधानले चाहिँ राजनीतिमा आउन रोकेको छैन र उपराष्ट्रपति त आइ नै सक्नुभयो होइन।
हजुर,
त्यसो हुँदा पूर्व राष्ट्रपति उपराष्ट्रपति राजनीतिमा आउने कुरालाई हामीले धेरै चर्चाको विषय बनाइरहनुपर्छ जस्तो मलाई चाहिँ लाग्दैन। र उहाँ आउनु ठिक कि बेठिक भन्ने सन्दर्भमा म कुनै टिप्पणी गर्न चाहन्न, किनभने उहाँ आउन सक्नुहुन्छ भनिसकेपछि उहाँलाई केहीले छेक्दैन भनिसकेपछि त। तर अर्को कुरा के हो भन्दाखेरि नेकपा एमालेको पृष्ठभूमिबाट जानुभएको उहाँ हो।
त्यसो हुँदाखेरि उहाँले आएर त राजनीति त नेकपा एमालेकै राजनीति गर्ने हो होइन। त्यसले गर्दाखेरि नेकपा एमालेको राजनीति गर्न सक्नुहुन्छ उहाँले, तर अहिलेको अवस्थामा चाहिँ विकल्प अध्यक्षको रूपमा जुन चर्चा छ त्यो चाहिँ गलत छ कि, किनभने अहिले त केपी शर्मा ओली यसको नेतृत्व गरिराख्नु भएको छ, जटिल परिस्थितिमा यो पार्टीलाई जोगाएर यो अवस्थासम्म ल्याइपुर्याउनु भएको छ होइन। यो पार्टी त विखण्डित भइसकेको थियो र यो पार्टीलाई ठिक ढङ्गले ट्र्याकमा ल्याएर लगेर यो अवस्थासम्म ल्याउनु भएको छ। सबै मिल्दाखेरि पनि एमालेलाई अहिलेको अवस्थामा 80वटा सिट त जित्यो नि, सबै मिल्दा सबै देशभरका सबै शक्तिहरू मिलेर एक्लै एमाले लड्दाखेरि यो देशमा 80वटा सिट जित्न सफल बनाउने प्रधानमन्त्री अथवा अहिलेको प्रधानमन्त्री केपी शर्मा ओली पार्टीको अध्यक्ष हुनुहुन्छ। त्यसले गर्दाखेरि उहाँकै विकल्पमै उहाँ आइहाल्नुभयो भन्ने कुरो चाहिँ हुन सक्दैन। यो चाहिँ अहिलेको विकल्प, अहिलेको कुनै पनि विकल्प छैन।
भनेपछि
अहिले भनेको केपी शर्मा ओलीले नै यो पार्टीको नेतृत्व गर्नुपर्छ र भोलिका दिनमा अब सहमतिमा हुने कुरा त छुट्टै कुरा हो, तर अहिलेको अवस्थामा चाहिँ मैले देख्दाखेरि यसको नेतृत्व गर्ने गरी अरू कोही आउन सक्नुहुन्छ जस्तो पनि मलाई लाग्दैन र उहाँ पनि त्यसरी आउनुभएको भन्ने पनि लाग्दैन फेरि मलाई।
ओलीको दुई कार्यकाल सकेकोले उहाँलाई विधान त नमिल्ने भएको कारणले ओलीको विकल्पै विद्या भण्डारी हो भन्ने त तर्क बलियो साथ आइरहेछ नि।
त्यो गलत तर्क छ। के छ भन्दाखेरि यसमा एउटा तपाईँको यो प्रश्नबाट मलाई के फाइदै पनि भएको छ। किन भन्दाखेरि विधान महाधिवेशनले एउटा निर्णय गरेको थियो होइन, पछाडि राष्ट्रिय विधान महाधिवेशनभन्दा राष्ट्रिय महाधिवेशन माथि हो क्या। त्यसले गर्दाखेरि विधान महाधिवेशनले गरेका कैयौँ कुराहरूलाई पनि राष्ट्रिय महाधिवेशनले सच्याएको थियो। जस्तो 279बाट 325 केन्द्रीय सदस्य बनायो, अनि अरू पनि केही सुधार्यो, त्यसमा यो उमेरको हदलाई हटायो र दुई कार्यकालको स्थितिलाई पनि हटायो। त्यो चाहिँ पछाडि महाधिवेशनले निर्णय गरेर हटाएको थियो। तर त्यसमा चाहिँ पहिले विधान महाधिवेशनले यसो गरेको थियो नि, यिनीहरूले चाहिँ अब यो यसलाई चाहिँ अब विधान महाधिवेशनले गरेको निर्णयभन्दा अर्कै कुरा ल्याइरहेछन् भनेर अहिलेसम्म विधान नपढ्ने चाहिँ ती साथीहरू चाहिँ मलाई लाग्छ नेतृत्वमा बसे पनि त्यति अध्ययनशील रहेनछन् भन्छु म चाहिँ,
आफ्नो पार्टीको विधान आफैले पढाएर नै छन्।
पढाएर हिँड्छन् उनीहरूले। किन भन्दाखेरि त्यो हो साँचो कुरा हो कि दुई कार्यकाल र उमेरको कुरा पहिले थियो, पछाडि महाधिवेशनले त्यो दुइटै कुरालाई हटायो, महाधिवेशनले हटायो। महाधिवेशनले अरू पनि केही कुराहरू संशोधन गर्यो, किनभने त्यो 279 सदस्य मात्रै भनेको थियो कि केन्द्रीय सदस्य, त्यसमा चाहिँ महाधिवेशनले थपेर निर्णय गर्यो। अनि त्यस पछाडि यी केही कुराहरू हटाएर महाधिवेशनमा राम्रोसँगले एलाउन्स गरेर यो कुराहरू भयो भनेर ताली पिटेर सबै महाधिवेशन सम्पन्न गरेर गएको विधानलाई चाहिँ अहिलेसम्म अध्ययन नगरिकन कसैले कसैलाई चुनौती दिएका छन्, कसैले के गरेका छन्, यो वास्तवमा भन्ने हो भने एमाले भित्रको यो अराजक स्थिति केही केही मान्छेले भनौँ न गरिरहेका छन्, त्यो गर्नु गलत छ। र तर अब भोलि अन्डरस्ट्यान्डिङमा कोही अब अध्यक्ष आउँछ अथवा ल एकछिनको लागि चुनावै भएछ र चुनाव त गर्न पाइन्छ नि त, चुनावमा उठ्न पाइन्छ नि, चुनाव भएछ र कसैले जितेछ कसैले हारेछ भने त्यो बेग्लै कुरा हो, तर अहिले नैदेखि घोषणा गर्नुपर्ने जरुरी छैन,
भनेपछि ओलीको विकल्पमा विद्या भण्डारी आउने सम्भावना अहिलेलाई छैन।
अहिलेलाई छैन। क्लियर कुरा हो यो, मेरो चाहिँ क्लियर कुरा हो।
हस्, महत्त्वपूर्ण समय र विचारको लागि यहाँलाई धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीले सरकारका एकजना मन्त्री, भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालसँग कुराकानी गऱ्यौँ। यिनै कुराकानीका साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।